यतिका महिना चाहिँ मलाई भिडियो गर्नै मन लागेको थिएन। त्यो कोदोको र फापरको रोटी त्यो चाहिँ उसले बनाएर ल्याएको केक छ, ऊ चाहिँ खानु थालिसक्यो। देख्नुहोस् हाम्रो तितिरी। तस्बिर तिम्रो छ मायाको बोक्ने खुसु मेरो आत्मा तिमी खुसी बनेर आत्मा तिमी। 6 बजिसक्यो, 6।
अब हामी चाहिँ मस्त खाँदै बसिरहेको छौँ होइन।
अलिक ठुलो सर।
दुध फाटिरहेको छ क्या, अनि यसलाई फ्याल्नु भन्दा त त्यत्रो पैसा परेको। सरिनाजी, हजुर के खाइरहनु भएको छ?
यस, संसारकै सबैभन्दा अनहेल्दी खाना जो चाहिँ विदेशमा बस्नु गाह्रो छ हौ।
अच्छा।
टङ्ग्रम नि आएर उसले क्रिकेटले लाग्यो भने त अनि दुईवटा फोकुल्टै उठ्छ। टाइम हामीले 11 12 पढ्दादेखिको प्लान गरेको बल्ल बल्ल आज ब्याचलरमा पुग्दा फेरि गोल। के गरेको तैँले? के गरेको? के गरेको तैँले? के गरेको? पेनल्टी सुटआउटमा हार्यो भने त
रुको जरा, सबर करो।
Hello everyone, welcome back to my YouTube channel. आज म तपाईँहरू सामु धेरै पछि ब्याक भएँ। अनि म चाहिँ के भन्नु ब्याक भएको भने अब फेरि भिडियो कन्टिन्यू गरौँ भनेर सोचेको। अनि आज चाहिँ के थियो भने म र मेरो साथी चाहिँ त घोपा क्याम्पतिर छेउतिर डाँडातिर गएर यसो भिडियो सिडियो बनाऊँ भनेको, खै भनेर हिजो प्लान गरेको केही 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 मिलेन। साथीले पनि फोन उठाउँदैन, म चाहिँ रेडी भएर बसिसकेँ, फोन पनि उठाउँदैन। यतिका महिना चाहिँ मलाई भिडियो गर्नै मन लागेको थिएन, त्यही भएर नगरेको। अनि फेरि म ब्याक भएको छु। अब चाहिँ म यो भिडियोहरू पनि फेसबुक पेजमा हाल्छु। अनि मेरो फेसबुक पेजको नाम चाहिँ सरिना साम्पाङ नै छ, गएर हजुरहरूले सर्च गरेर फलो गरिदिनु होला। अनि यहाँनिर पनि सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरहरूको माया साथ सपोर्ट मलाई चाहिएको छ। अनि त्यस्तै हो अब होइन। अनि सब्सक्राइब गरिदिनु होला। अब के गर्नु, भन्नु मन नलागे पनि भन्नु त पर्यो, अनि अब फर्मेट त निभाउनै पर्यो। अनि खोइ त अब जाऊँ भनेर चाहिँ म चाहिँ बसेको, साथीले फोन पनि उठाउँदैन। सो हेर्दै गर्नु होला। अब गयो भने खिचेर देखाउँछु, गइनँ भने अब त्यत्तिकै यति नै हालिदिन्छु भिडियो, हेर्दै गर्नु होला। अब साथीले पनि फोन पनि उठाउँदैन, अब के भन्नु, अब गइएछ भने खिचेर हालिहाल्छु, गइएन रहेछ भने अब यति नै पोस्ट गरिदिन्छु है त। सो ओके, बाई बाई। अब स्टे ट्युन, भएर गइयो भने भेटौँला, गइएन भने नभेटौँला है त। Bye bye. So guys, अहिले चाहिँ म निस्किसकेको छु। अनि त्यसपछि यो रहेको छ आजको मेरो आउटफिट अफ the day भनेर चाहिँ के भन्नु। अनि त्यसपछि यो यहाँनिर यो झोलामा चाहिँ मैले सामानहरू बोकेको छु। ऊ पनि लाने तन्ना नि लाने अरे लौ नानी, म त कस्तो क्या। अनि एकछिन सेन्टी भएर बसेँ। अनि त्यहाँबाट नजाऊँ कि क्या हो भनेर सोचेको थिएँ कि फेरि अनि होइन, अब प्लान गरिसकेको जाने हो भनेर। अब 6 दिन 7 दिनपछि इक्जाम छ साथीहरू होइन, र अनि म डुलिरहेको छु फर अब पर एभरेस्ट लाइनसम्म चाहिँ सफारीमा जान्छु, त्यहाँबाट फेरि त्यहाँ साथीहरूकोमा बस्नु छ। अनि त्यसपछि फेरि त्यहाँबाट अनि साथीहरूकोबाट फेरि निस्केर अनि फेरि जाने हो हामी। सो के पछि अनि अहिलेको मेरो भिडियो चाहिँ आइफोनबाट भइरहेछ। अनि त्यसपछि यो फोन चाहिँ सोल्टिनीको हो नि त। अनि आज मागेर ल्याएको। सो आजको फुल भिडियो चाहिँ तपाईँहरूले यो फोनबाट हेर्नु पाउनुहुनेछ। अनि त्यो हुन्छ नि भिडियोको क्वालिटी राम्रो भएन भने त्यो भिडियो नै हेर्नु मन लाग्दैन नि त। अनि क्वालिटी राम्रो छ भने चाहिँ त्यो भिडियो हेरौँ हेरौँको हुन्छ नि त। सो के भन्छ, भिडियोको क्वालिटीले पनि म्याटर गर्छ क्या है, त्यो भिडियो भाइरल हुनु नहुनु पनि। सो किप वाचिङ है त। त्यहाँ सफारी दाइले पर्खिराख्नु भएको छ, सायद मलाई नै पर्खिनु भएको होला। अङ्कल जाने हो? अब म जान्छु। आइया, स्कुटी बाइक नहुने एभरेस्ट धरानीहरू चाहिँ यसरी सफारीमा जाउँ जाउँ अङ्कल।
होइन, ठिकै छ त। अब हुन्छ नि, पछि भोलि पर्सि बिस्तारो भइहाल्छ के पछि हो नि।
यसरी हजुर हजुर। ल सर अब आज चाहिँ हुन्छ नि मौसम एकदम अलिक त्यति साह्रो गर्मी छैन, घाम चाहिँ लागेको छ तर हावा चलेको छ एकदम।
हावा चल्दैछ नि।
हजुर ठिक छ। हाम्रो चाहिँ यस्तो छ है साथीहरू, बस्ने हो के भन्छ गाउँ जस्तो छ अलिक, गाउँै हो। अनि हामी अब अहिले जाने चाहिँ बिबिकेआइएसएचमा क्या, त्यहाँनिर बस्ने ठाउँ राम्रो छ। फेरि आज शनिबार, थाहा छैन खुल्छ कि खुल्दैन भनेर, अब सरकारी हस्पिटल हो होइन, सो हेर्दै गर्नु होला। म चाहिँ आइसकेँ। यहाँनिर बस्छ साथीहरू चाहिँ यहाँनिर ऊ तल्लो फ्लोरमा। 60, हजुर 60 रुपियाँ। ओके हस्, धन्यवाद। वेट गाइज, हामी पहिला 11-12 पढ्दाखेरि नै के अरे ड्राई पिकनिक जानुपर्छ, ड्राई पिकनिक जानुपर्छ भनेर सल्लाह गर्थ्यौँ नि त। अनि त्यसपछि कहिले जुरेन के। अनि हामी चाहिँ फेरि सबै चेन्ज गरेर एकदम रेडी भइसकेको छौँ। आउटर पनि यता हाम्रो महारानी रेडी भइसक्नु भएको छ। अनि अब हामी चाहिँ ढिलो खोल न, ए तिमीलाई अप्ठ्यारो हुन्छ होला, ढिलो भइसकेको छ।
म भइसक्यो।
कतिमा लगिदिन्छ नि ओइ परसम्म?
चोकदेखि फेर्दा नि हुन्छ, नभए सिधै जाँदा 120मा।
ए सिधै जाऊँ ल।
अनि यहाँ देखाउ न, यहाँनिर हामीले के के लगेको छौँ भनेर देखाउँछु म।
यहाँनिर हाम्रो अब परै लगेर देखाउँछौँ हामी। ल ओके पर्तिर दिदी।
ल हामी जाँदैछौँ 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 जाँदैछौँ।
फर्स्ट टाइम हामीले 11-12 पढ्दादेखिको है ऊ गरेको, प्लान गरेको, बल्ल बल्ल आज ब्याचलरमा पुग्दा बल्ल बल्ल अन्त इक्जाम आउनु आँटेको छ, यसरी डुलिँदैछ।
सपना बेस्ट डेट।
अनि अब यस्तै हो। अब फेरि हामीले कति धेरै प्लानहरू गरेको छौँ होइन साथीहरू, त्यो चाहिँ हामी 80 वर्ष पुगेर चाहिँ मात्रै सक्सेस होला आयो, किनकि त्यति बेलासम्म अब पैसा कमाउनु पर्यो होइन, पैसा कमाएर सेभ गर्नु पर्यो, त्यो सेभिङको पैसाले त घुम्नु जाने हो नि। अनि त्यति बेलासम्म चाहिँ अलिक बेसी हुन्छ कि हाम्रो पैसा होइन।
80 चाहिँ अलिक पुग्दैनौँ हो, 40 वर्षसम्म।
80मा त मरि त हालिन्छ होला।
हो 80 वर्ष पुग्दैन, 80 वर्ष नपुगी मऱ्यो भने
अन्त
के भयो, 40 कटेसी रमाउला भन्ने गीत छ नि,
40 वर्षसम्म पनि सेभिङ गरिसकिन्छ र?
सक्छौँ घुम्नु चाहिँ।
हो, कन्फिडेन्ट त्यति हो।
अब हामीलाई घुम्नु धेरै चाहिँदैन त, गर्न सकिहाल्छौँ नि।
धेरै महँगोको रेस्टुरेन्टतिर जाने होइन क्या साथीहरू, डाँडातिर जाने हो। ल अन्त
हामी जस्तो घरदेखि के भन्छ अर्ग्यानिक, के पो अर्ग्यानिक बनाएर
अर्ग्यानिक, not organic भन्छ, आफ्नै किचनमा पाकेको, आफ्नै किचनमा पाएको।
आफ्नै किचनमा भरे भेटौँ।
ल स्टे ट्युन है।
बाई।
मेरो साथी त्यहाँ गएको छ है साथीहरू, बेकरीमा केक किन्नलाई। अनि त्यसपछि अब हल्का फुल्का अलिअलि खर्च छ, अनि घरमै पकाएर।
अनि अलरेडी अर्डर नदिई पाउँछ?
हजुर हजुर, त्यो पिस पिस सानो 50 रुपियाँ पिसवालाहरू पनि हुन्छ, आउँछ त्यस्तो हुन्छ खानुलाई।
अर्डर नदिकन पाउँछ? ए, खाना कि लगिदियो?
यो चाहिँ पुतली लाइन। ल फाइनल्ली युकेमा,
फाइनली गाइज हामी चाहिँ अहिले ब्रिटिस के भन्नु, ए ब्रिटिस होइन हौ, युके आइपुगेको छौँ।
ब्रिटिस बेलायत, we are here, finally we are here. अनि हामी चाहिँ
उता तल देखाइदेऊ न कति राम्रो
बेलायतको ठ्याक्कै बेलायतको हस्पिटलमा हामी हाम्रो बिरामी भेट्न आएको। अनि त्यसपछि
ब्रिटिस क्याम्प। अनि उयो छ नि, उयो देखेको उयो घर, त्यो चाहिँ कसको थाहा छ?
कसको
त्यो चाहिँ मेरो फ्युचर हस्बेन्डको।
तैँले जुन तानेर देखाऊ, फ्युचर हस्बेन्डको उसको बङ्गला, ए के बङ्गला होइन, के पो के हाउस भन्छ नि, के क्वार्टर होइन हौ, फ्याम होइन, फ्याम हाउस कि के भन्छ नि, जे भए पनि ल हामी विदेशमा आइसकेको छौँ बेलायतमा।
हो, यहाँनिर यता क्रसवाला डक्टर बस्नुहुन्छ क्या, क्वार्टर हो भने फ्यामिली जे भए पनि। त्यहाँनिर खै त्यहाँनिर बाहिर निक्लिनु भनेको निक्लिनै भएको रहेन रहेछ। अहिले नि म कल गर्छु अनि निक्लिनुहुन्छ होला, उहाँसँग जाने क्या हामी।
ओके ओके ओके, अहिले एकछिनमा भेट, हामी अब बस्ने ठाउँ खोज्छौँ साथीहरू, त्यसपछि फेरि भेट्ने छौँ है त।
अनि हामी के के पनि देखाउने छौँ भरे लास्टमा।
के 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 थाहा बा हाम्रो
डक्टरहरू लभ पर्छ कि
हामी चाहिँ फाइनल्ली विदेशमा बस्नु गाह्रो छ हौ।
बाटोको यस्तो अवस्था, बाटो नचिनेर
यसमा बस्नु गाह्रो छ गाइज, अब के गर्नु अन्त, लोकेसन थाहा नभएर ओहोर र दोहोर।
लोकेसन नथाहा नपाएको। अनि खै यो डक्टर साहब पनि कस्तो हुनुहुँदो रहेछ, अघि छिटो निक्लिनु है भनेको ननिक्लिएर बाटो भुलेर भुलेर अब उ पर हेर न लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदैछ, देख्दैछौ नि कस्तो खालको मरन च्यासेर
अँ देख्दैछु। यो कता छौँ
झन् छिटो पो निक्लिनु है भनेको त
हामीलाई यहाँ बर्बाद पारेर हेर त, कति आनन्दले हिँडेको।
फेरि त्यतिकै हिँड्दा हुने नि, यहाँनिर 10 केजीको सामान छ।
अन्त तपाईँहरूले चाहिँ देख्नुहुन्न है, किनकि उहाँ अनभिजिबल हुनुहुन्छ, उहाँ अदृश्य, उहाँसँग चाहिँ अनभिजिबल पावर छ, अदृश्य भएर।
यसो त्यो सिर्फ सरिना र मैले मात्रै देख्न सक्छौँ।
यता पनि छन् त, छ रहेछ यहाँ, त्यहाँ गल्फहरू क्रिकेट खेल्दैछन्। भरे फेरि टङ्ग्रम नि आएर उसले क्रिकेटले लाग्यो भने त अनि दुईवटा ठोकुल्टै उठ्यो भने के गर्नु
हामी के गर्नु आएको, फेरि हस्पिटल जोइन भएर बस्नु पऱ्यो।
अन्त। हेर्दै गर्नु होला, अब हामी कहाँ गएर बस्छौँ थाहा छैन, भेटिएन क्या साथीहरू बस्ने ठाउँ नै।
यहाँनिर जाँदैछौँ।
ल यो चाहिँ हामी चाहिँ यहाँनिर अहिले आएर फोटो खिच्दैछौँ। अनि खोइ क्यान्डल बल कि के थियो
अनि यसको नाम चाहिँ के पो थियो? ए यहाँ फल्दो रहेछ ल, यो कति राम्रो छ देख्नु न माथि।
खोइ, कतिले खोइ कसको भिडियो कसले हालेको थियो कि, अनि त्यहाँनिर चाहिँ पोइजन ट्री हो भनेर पनि भन्दै थियो, नछुनु पोइजन हुन्छ भनेर। हो त, तिमीले हेरेको थिएनौ?
अँ हेर्नु त हेरेको थिएँ, तर त्यो
होइन, यो फुलहरू पनि नछुनु भनेर भनेको थियो क्या, त्यही भएर।
अघि मैले छुएँ त भने म मरेँ भने बिस्कुट खानु
त्यो मान्छे पनि मरेको छैन त नि अहिलेसम्म।
जाऊँ।
बल्ल अब हामीले खोजे जस्तो ठाउँ त पाइएन।
खै कहाँ हो कहाँ हो खोज्दा हिँड्दा हिँड्दा कति 2 घन्टा हिँडिसक्यौँ होला।
अन्त 2.5, 1 घन्टा हौ, 2 घन्टा होइन। अब यहाँ पुग्यो, अब यहाँनिर हामी रेडी गर्छौँ है, के पर्छ हामीले।
अनि देखाउँछु।
यति लिएको छौँ हामी दुईजनाले। के के लिएको छौँ भने यहाँनिर आलुदम छ, यो आँप, एक्सट्रिम पानी, यहाँनिर चाउचाउ छ, अनि त्यो चिज बल र भयो, त्यहाँ ब्रेड भयो, यहाँनिर केक छ।
ए भिडियो गर्दैछौ हो?
यहाँ रहेको छ हाम्रो यो करेन्ट, अनि यहाँ केक, अनि त्यसपछि आँप, यहाँ सलादहरू छ, कुरमुरीहरू। अघि मैले देखाएको छु, यो चाहिँ फेरि अर्को फोनबाट देखाएको। म अब यहाँनिर सबै लगाइसकेपछि मात्रै देखाउँछु है। यहाँ चाहिँ अनि हाम्रो के अरे स्पेसल कोदोको र फापरको रोटी, त्यो चाहिँ उसले बनाएर ल्याएको। यहाँ हाम्रो केक छ, त्यो चाहिँ खानु थालिसक्यो, देख्न सक्नुहुन्छ गाइज। यहाँ हाम्रो तितिरी।
दाँतभरि कालै हुनु पऱ्यो। हामी चाहिँ मस्त खाँदै बसिरहेको छौँ होइन, हामी चाहिँ मस्त खाँदै बसिरहेको छौँ होइन।
अलिक ठुलो स्वरले बोल न।
अनि यो देखाउँदा यो चाहिँ मैले के बनाएँ भन्दा यो चाहिँ फापर र कोदोको रोटी स्पेसल घरमै बनाएर ल्याएको। अनि त्यसपछि यो चाहिँ आज घरमा दुध फाटिरहेको थियो अनि यसलाई फ्याल्नुभन्दा त त्यत्रो पैसा परेको सदुपयोग गर्नु पऱ्यो। त्यसको लागि मैले के भन्छ यसलाई रसबरी चक्लेट बनाएर ल्याएको।
रसबरी लड्डु, तपाईँहरूको इच्छा जे भन्नुहुन्छ।
अनि
अनहेल्दी फुड यता चाहिँ।
सरिनाजी हजुर के खाइरहनु भएको छ भनिदिनुहोस् थोरै, जनता जान्न चाहन्छन्।
यस, यो चाहिँ संसारकै सबैभन्दा अनहेल्दी खाना, जो चाहिँ हाम्रो फेभरेट हो, बिजुली, इङ्ग्लिसमा करेन्ट।
नाकमा केले टोक्यो? करेन्ट करेन्ट वा
अनि हामी चाहिँ यहाँनिर पुरै के को शिकार, मच्छरको शिकार भइरहेको छौँ।
मच्छर। डेङ्गु लाग्यो भने चाहिँ फेरि यही हस्पिटलमा जोइन हुने, केही छैन, नजिक छ, यता तल छ।
एउटै छ हस्पिटल नजिक।
डक्टर साहबलाई आउनु भनेको आउनु भएन, उहाँ अलिक यस्तो खाना खानु हुँदैन नि त। अनि यो फ्रुटहरू अनि त्यसपछि यो अनि यिनीहरू चाहिँ हामी राखिदिन्छौँ उहाँलाई, भरे आएर खानुहुन्छ अरे।
अति नै भयो यो त।
यो चाहिँ
अहिले चाहिँ हामी गाइज होइन अब सबै सक्यो, अनि अब उठेर हिँड्नु लागेको छौँ। 6 बज्नु लाग्यो नि त। राम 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 राम, 6 बजिसक्यो, 6।
त्यसो
हेर त त्यहाँ चाम्पुताले अझै फुरफुर गरेको। अब जानु लागेको आजलाई यति नै साथीहरू होइन। अब घर गएर यसो अब अलिअलि नानी बाबुहरू देखाउँछु, त्यही हो होइन। अब मलाई घरबाट फोन आउने बेला भइसक्यो, मार्छन् मलाई, अब जाने छिटो छिटो।
छाता पनि त्यही छाता पनि अघि आउँदा बरु सामान छोडेर आइदियो।
अन्त अहिले पो धेरै भयो हौ।
छाता हो, पानीको बोतल पनि राखेर
ए सरी सरी, ओहो ला काटिहाल्यो नि।
हो।
ओके, अब चाहिँ भोलिदेखि चाहिँ कसेर पढ्ने हो, कसेर साथीहरू
म चाहिँ उतै पर्छ। यसरी पकायो यो ब्याग उठा त म क्रस गरेर त्यो यो चिनेर जग्गा
पढ्छु नि। कसरी यसरी
किन लामो भयो यसो गरेर।
बन्द
त्यो खुलेको छैन, उतापट्टि पनि
तिम्रो फोन खै?
मेरो फोन त्यहाँभित्र लगायो नि, त्यसो हेर्नु त।
हाल्नु नि ब्याग मेरो त हालेँ अहिले बाँदरले मार्छ।
एकछिन छ
ल
तर
जिन्दगानी दर्पण छाया।
गीत गाएको है आत्मा तिमी
कुन चाहिँ गीत पो भन्दै थियो? यतादेखि हो।
एकचोटि
आत्मा तिमी खुसी तिमी मेरो अर्थ तिमी भएर आकाश नै साँची राखे अर्को जन्म नि तिम्रै बनेर। आत्मा तिमी खुसी तिमी मेरो अर्थ तिमी भएर आकाश नै साँची राखी अर्को जन्म नि तिम्रै बनेर। कुनी जुनी यसै गरी काटौँला मनैभित्र माया राखी।
सक्यो फोन आयो यसरी कहाँ गयो फेरि?
फेरि पनि अर्को सुन्नु होला है साथीहरू, हाम्रो कला भन्दा नै 7 बज्नु लागिसक्यो। यहीँनिर छिटो आउनु मार्छु त घरमा।
1 2 3 go.
फेरि फेरि सुरुदेखि।
यो 1 2 3 go.
फेरि यो मनभित्र हृदयको कुना कुना खोज्छु तिमीसँगै हुन, तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन के म तिमीलाई माया गर्छु।
अहिले त भिडियो भएको हुँदैन फेरि।
ल अहिले फेरि अब हामी चाहिँ बाहिर निस्किनु लागिसक्यौँ। अनि अब उताबाट आउने ठाउँ थिएन नि त, मतलब जङ्गलभित्र बसेको, अनि यताबाट निस्किनु भनेर मार्छ घरमा। दिमाग खुस्किसक्यो।
ल
आत्मा तिमी खुसी तिमी मेरो अर्थ तिमी भएर आकाश नै साँची राखी अर्को जन्म नि तिम्रै बनेर।
फोन
आत्मा तिमी खुसी तिमी मेरो अर्थ तिमी भएर आकाश नै साँचेर। हाम्रो हाइजेनिक खानेकुरा,
छ सकेको खाइ नसकेर आज आधी त यहाँभित्र बोकेर हामी घर जाँदैछौँ।
हाइजेनिक।
त्यति धेरै खान्छौँ
मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ, गरेको थिएँ क्या, ल एकचोटि त खाइसकिन्छ होला भनेर,
तर यसलाई जानुपर्छ
खाइसकिएन। उहाँसँग जानु पर्थेछ बरु।
अगाडि पछाडि चढेर
घोडामा। ल है सफारीमा
जाँदैछ, हामी चाहिँ जाँदैछौँ अहिले।
के अरे ऊ नहुने के भन्छ, स्कुटर बाइक कार नहुने एभरेज हामी धरामे चाहिँ केमा यसरी सफारीमा।
उडाइदिन्छ है गाडी।
हुँदाखेरि।
अह, चलाउँदैन।
अच्छा हो कि?
हो त, सिराम सागमा चलाउँछ।
वा, अब दामी रिल्स हुने भयो यसको। कस्तो दामी देखिरहेछ क्या नि।
गाउँमा गीत गाउँ एकछिन सोध न, अर्को हामीलाई आउने गीतहरू। कुन राईको कुन गाउँमा एउटा।
वनको कुनाभित्र तस्बिर तिम्रो बसेछ।
मैले
आउँदैन नि रहेछ मलाई त। अनि के भन्छ? अनि के भन्छ?
मैले कहिले नसोचेको माया प्रीति बसेछ,
माया प्रीति बसेछ पाथरले बोके जस्तो माया
बोके माया बोक्ने कुसुमे।
ल आज चाहिँ साथीहरू घरमा रोटी पाएको के छ, म चाहिँ नखाने हो, म टन्ने भइरहेको छु। अनि दिदीले बनाउनु भएको मैदाको यता सुप छ। अनि आज चाहिँ के छ?
के छ? फुटबल छ, फुटबल छ।
गेम छ भन्नु न, गेम हेर्दै खाने हो।
नेपाल भर्सेस उज्बेकिस्तान कि के जाति भन्नु छ?
नेपाल भर्सेस उज्बेकिस्तान।
नेपाल, नेपाल,
बाबा नेपाल नेपाल भन्नु,
नेपाल, नेपाल भन्ने, गोल भन्ने भन न छोरा, गोल भन्ने भन त, गोल भन त, गोल भन, यसो गर्दै गोल, गोल भन न, अँ गोल।
औ गोल भन्नुहोस्, नेपाल भन्नुहोस्, खानु नेपाल भन्नुहोस् त, नेपाल भन्नु त,
नेपाल भन्नु अरे, नेपाल भन अरे,
नेपाल भन्नुहोस् न। औ सानो नेपाल भन्नु त,
हेर्नुमा बिजी छ। नेपाल भन्नु रे, नो भन्नु, नो आएन भन्नु, नो भन्नु।
नेपाल भन्नु न। यता इटिङ सुरु भइसक्यो।
के हो कपाल चाहिँ
अहिले चाहिँ साथीहरू 9 बज्न आँट्यो, 9 बज्नु 3 मिनट छ। अब यो खाँदै नेपाल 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 भन्ने हो, नेपाललाई सपोर्ट है। लु ठुक्का।
के खेलेको आज, के खेलेको हौ?
यस्तो एक्साइटमेन्टमा नि साथीहरू होइन, गेम हेर्ने भनेर आमामा 2 मिनट नहुँदै गोल लगाइदियो। कस्तो खेलेको के होइन। यहाँ मेरो दिदी चाख्थे चाख्थे गर्दै क्या गर्नु गोल लगाइदिएपछि।
अहिले मौका चान्स छ अहिले हार्नु भने त।
तर टाइम छ भगवान्, ड्र नै भइदियो भने नि पेनल्टीमै हार्यो भने पनि it's okay. तर यो
ओइ ओइ, सिधा हान्न, सिधा सिधा, भगवान्ले गोल हान्न, एक गोल, एक गोल, एक गोल, एक गोल, भगवान्ले गोल हान्न, गोल, गोल त लगाइदियो।
गोल लगाइदियो त।
लु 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 लु।
अब हेर्नु न, लुटिहाल्यो ऊ। यो बिहे गरेको आयो गोल खेल्नु भने पाउँदैन। बल्ल बल्ल हेर त सेन्टर कटाएको अब लगिहाल्छ हो। ऊ ऊ ऊ ऊ ऊ हेर त बाबै,
सुत्नु हिँड्ने मासालेहरू
फेरि गोल लगाइदियो। कसम भनेको
कस्तो फ्री छोडिदिन्छ अनि मासालेहरू, अनि हान्दैन त।
के भएको गाइज?
ला
ल बल्ल बल्ल एक गोल। फेरि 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 फेरि। ओ set set set, improve हुँदैछ है साथीहरू, इम्प्रुभ हुँदैछ।
Oh my God.
उनीहरूलाई फर्स्टमा उनीहरू नर्भस भएर खेलिरहेको थियो कि क्या हो, बिस्तारै इम्प्रुभ हुँदैछ।
म प्रार्थना गर्दैछु भगवान्सँग, प्रार्थना मेरो लागिजाओस्।
तपाईँहरूलाई सबै रियाक्सन देखाउनु त मन छ भने भिडियो लामो हुन्छ, के गर्नु, हेर्दै गर्नु होला। प्रीति प्रीति प्रीति, यसलाई त निकाल्नै पर्छ कि, यसलाई त निकाल्नै पर्छ। यसो गर्नु। प्रीति भन्नु बाबा, प्रीति भन्नु त, प्रीति भन्नुहोस् न, प्रीति भन्नुहोस् त। Oh my God, oh my God, oh my God, oh my God. ल ल ल ल, पनि उसले चाहिँ प्रीति प्रीति बाबा प्रीति भन्नुहोस् त। प्रार्थना गर्दै बस्नु है, प्रार्थना।
म त ढोकिदिया ढोकिदिया गर्दैछु नि, ढोकिदिया।
साथीहरू टाइम सास भउन्जेल आस हुन्छ भन्छन्, टाइम भइन्जेल आस यति धेरै छ नि, एक गोल त्यो फर्काएपछि त
मेरो प्रार्थना भगवान्ले सुन्नु हुँदैछ जस्तो छ।
उसले लक्की चाम दिँदैछ। बाबा सेवा गर्नु त, सेवा सेवा सुम्निमा पारुहाङ जिताइदिनु है नेपाललाई भन्नुहोस्। प्याट्रिक the वाइल्डले चाहिँ साथीहरू
मर है त।
येलो कार्ड पाइसक्नु भएको छ। अब हेरौँ अन्जनाले कतिको सेभ गर्छ।
यो साला रेफ्रीलाई पनि घुस्दै गरेछ। मा साला कुन चाहिँ हो यो? त्यसको
किन घुसिदिन्छ अब त्यत्रो उ भएको छ।
किन उसलाई कोचलाई चाहिँ दिनु त?
अब के बोल्यो होला नि।
आमा लाउने नखरमौली।
Card, red card, red card साथीहरू, रेड कार्ड दियो, रेड कार्ड दियो।
ला क्याप्टेनलाई
होइन त्यो कपाल भाँचेको त्यसलाई रेड कार्ड साथीहरू, रेड कार्ड। आयो मासा,
यसले अघि कस्तो लडाएको थियो त्यो उसलाई।
आयो देखाइदिन्छु तपाईँहरूलाई नि साथीहरू यहाँ। ऊ हेर्नु त,
येल्लो पनि दियो, रेड पनि दियो। येल्लो कुन चाहिँलाई दियो, रेड कसलाई दियो? रेड चाहिँ त्यो उसलाई, येल्लो कुन चाहिँलाई दियो?
त्यसको सट्टामा पस्नु पाउँदैन नि अर्को।
पाउँदैन।
यही हो चान्स, यही हो चान्स। गाइज होइन, लाइभ रोकिएको थियो नि त, उज्बेकिस्तानले जुन लाइभ गरिरहेको थियो उनीहरूको पेज, उनीहरूको च्यानलबाट लाइभ रोकेको थियो। अनि त्यहाँबाट फेरि अब अरू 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 खोज्दै जाँदाखेरि त्यो लाइभ स्ट्रिम त देखाइरहेको थियो, तर हो होइन थाहा छैन। अनि फेरि उता गाउँमा दिदीलाई दिदी
हिरोको खेल अन्तिममा, हिरोको खेल अन्तिममा, मेरो प्रार्थना सुन भगवान्ले, सुन भगवान्।
अनि फेरि 3 गोल 3-3 गोल बराबर भएछ कि होइन। मिठो कुरा च्यानलबाट प्रचार प्रसार भइरहेको रहेछ त्यो लाइभ चाहिँ। यो कुरा सत्य हो होइन थाहा भएन, यदि हो भने नि साथीहरू हामीले नि गाइस होइन अवसर पाएको भए हामी पनि यतिखेर सामान्य खेलाडी चाहिँ हुन्थ्यो होला। अब खेलाडी हुने बेलामा ए भइहाले। स्पेस पनि हेर्नुपर्छ। उज्बेकिस्तान घर सब गलिसक्यो।
फेरि कटेन नि हो मिनी।
कस्तो अलि अलि एकछिन खेलाएर स्पेस बनाएको भए त हुन्थ्यो, हतार गर्दैछ क्या। त्यो घिमिरे चाहिँ त्यसको ज्यान ठुलो भएर यस्तो यस्तो घुमाउनै सक्दै छैन कि ज्यान ठुलो भएर। पेनल्टी सुट आउटमा हार्यो भने त म त।
यो सपोर्टको लागि अन्तर्मनदेखि नै धन्यवाद व्यक्त गर्दछु।
ल।
ओ गुड।
यो फ्री किक त्यति राम्रो भएन।
ए, सकिन्छ सक्यो टाइम।
अब नेपाली टिम यहाँ निकै नै उत्कृष्ट कमब्याक गरेको छ र कमब्याक सँगसँगै नेपाली र भर्खर
छिटो गर, छिटो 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 छिटो।
अनुहार त्यस्तै छुचुन्द्रा।
मात्र अर्को म्याचबाट धेरै धेरै ठाउँमा आफ्नो म्याच खेल गर्ने चाहनामा रहेका छौँ।
अहिले पेनाल्टी खोजिरहेको छ के, किनकि यसको हाइट पनि छ, हातहरू लामो लामो छ नि त।
जुन किसिमको सपोर्ट तपाईँहरूले हामीलाई दिनुभएको छ, नतमस्तक भएर आभार व्यक्त गर्दछौँ। अहिलेसम्म मिठो कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि र यो पेनाल्टीको लागि उज्बेकिस्तान।
चुल्टोको जस्तै अनुहार हालेर।
साथीहरू, निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक यो खेल।
यस। ओ चुल्टाको अनुहारले त छेक्छ होला यार।
सावित्रा भण्डारी पेनाल्टी सुटको लागि।
छ्या।
ल।
Oh my God, यहाँनिर सावित्रा भण्डारीको बल पोलमा लागेर फर्किएको छ।
ओ आश गरेकै मान्छे।
निकै नै कन्फिडेन्ट लेभलको प्रहार गरेकी थिइन् यताउति, पोलमा लागेको छ यो नेपाली टिमको लागि गर्ने हुन्छ अञ्जनाले।
Oh my God.
ओ, निकै नै सुन्दर गोल उज्बेकिस्तानको तर्फबाट, अत्यन्तै राम्रो प्रहार गरेको छ।
फेरि अर्को है।
अत्यन्तै सहज गोल गर्न सफल यहाँ रिता राणा।
चुल्टाको
एडभान्टेज यति बेला उज्बेकिस्तानमा रहेको छ।
सामाले यो के गरेको?
नेपाली टिमबाट केही
हे भगवान्, यो बल सेभ गर्दै त हुन्थ्यो।
गोलको एडभान्टेज छ।
Oh my God.
गर्नु त त्यही साइड लगेछ त।
साथीहरूलाई सब्सक्राइब गर्नु भुल्नुभएको छ भने सब्सक्राइब गर्नुहोला।
ओ
नेपाली टिम पक्कै पनि रोक्नेछ यो पेनाल्टी। नेपाली टिम
नभन्न। उति।
सुन्दर गोल, सुन्दर गोल, अत्यन्तै सुन्दर गोल। यो नेपाली टिमको लागि ब्याड लक थियो। सम्भवतः आजको दिन हामी जुन किसिमले एउटा इतिहास रच्नको लागि आएको थियौँ, अझै पनि अवसर त रहेको छ।
खुट्टा जोडेको जस्तो रोक्ने रहेछ।
मिठो कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न
ए।
अब यसले त हान्दैन हो।
अनुरोध गर्दछु। यदि तपाईँहरूको गाउँठाउँमा पनि फुटबल भइराखेको छ भने यो निकै नै राम्रो बचाउ गरेको छ यति बेला उज्बेकिस्तानले र यो बचाउ सँगसँगै उज्बेकिस्तान 2026को एसिया कपमा पुग्न सफल भएको छ।
ल भयो। म त
अञ्जना राणा मगर र
र यो सँगै मेरो भिडियोको समाप्ति यहीँ भएको छ। अब यस्तै हो होइन, एक्सपेक्टेसन यति धेरै बढी थियो नि नेपालले जित्छ होला भनेर। किन भन्दाखेरि अब त्यो के भन्छ 3 गोल लगाइसकेको थियो नि त, 3 गोलमा 1 गोल मात्रै ब्याक गरेको थियो। अनि ब्याक टु ब्याक फेरि 2 गोल लाएर फेरि बराबर गरिसकेपछि त्यो होप थियो कि मनमा जित्छ होला भन्ने, तर ना बाबा ना, जितेन। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to subscribe my YouTube channel है। अनि त्यसपछि अब फेरि मेरो भिडियो अलिक दिन आउँदैन किनकि अब म एक्जामको तयारी गर्नु छ। So stay tuned guys, love you all. भन्दा नि 12 गतेसम्म मेरो एक्जाम आउँदैन, ए भिडियो आउँदैन होला, 12-13 गतेसम्म मेरो 12 गते एक्जाम सकिने हो। सो ओके, बाई बाई। त्यसपछि म गाउँ जान्छु होला, अनि गाउँको भिडियो चाहिँ अब गाउँमा त अब काम गरिन्छ यताउति देखाइन्छ नि, यहाँ चाहिँ सुतिन्छ मात्रै, पल्टिन्छ मात्रै, अनि के खिचेर लाउनु होइन। अनि अब के कन्टेन्ट लिएर गेम सेम खेलौँ भने पनि अब कोही खेल्ने खालको कोही छैन। खेल्नु थाल्यो फोन राख्यो भने नानी आएर फोन माग्छ, यताउति गर्छ। सो ओके, धेरै धेरै धन्यवाद। Love you all. Do not forget to subscribe है। Bye bye.